कान्छी र सागरको जिन्दगी बर्बाद पार्न र आफ्नो श्रीमानको कम्पनीबाट सागरलाई निकाल्न र कान्छीले सारा कुरा खोलिदिन्छन् भनेर ती साउकी श्रीमतीले चालेको सारा षड्यन्त्रहरू भने कान्छीले पर्दाफास गरिदिएकी छिन्। बिचरा कान्छी र सागरमाथि ठुला ठुला आरोपहरू लगाउँदै सारा फुटेज नै गायब गरेका रहेछन् र कसरी गायब भयो र कहाँ पुर्याए भन्ने कुराको सारा प्रमाणहरू खोजिरहेका थिए, तर कतै भेटिएको भने थिएन। तर एक्कासी कान्छीले एउटा हार्ड डिस्क लिएर आएपछि यथार्थ कुरा भेटियो भन्ने उनीहरूलाई धेरै खुसी लागेको थियो र जसले भिडियो खिचेर दियो एडिटिङको लागि त्यही मान्छेले पनि भोलिसम्ममा तपाईहरूले मेरो भिडियो दिन सक्नु भएन भने मलाई पैसा भए पनि दिएर पठाउनुहोला, नत्र हुनेवाला भने छैन भन्दै धम्काएका थिए। तर कान्छी भने अब जसरी हुन्छ साउकी श्रीमतीसँग लागि परेर खोज्छु भन्ने सोच बनाइसकेकी थिइन्। तर नभन्दै कान्छीले जे सोचेको थियो आखिर लास्टमा त्यही नै भयो। कान्छीले त्यो कहाँ कहाँ जान्छे र को कोसँग कुरा गर्छे यथार्थ आफ्नो मोबाइलमा कैद गर्दै थिइन् र उता ती साउकी श्रीमती र जसले फुटेज लिएर गएको थियो त्यो व्यक्ति आएर सागर नै फटा हो, सागरले मलाई 5 लाखमा बेचेको हो भन्दै जिद्दी गरिरहेका थिए र सागरलाई आफ्नो श्रीमान अर्थात् साउको नजरमा सागर दोषी र फटा हो भन्ने प्रमाणित गराउन खोज्दै थिए। तर त्यो उनीहरूको चाल भने सफल भएन, किनकि कान्छी र सागरले कहिले गलतै गर्दैनन् भने कसरी त्यति ठुलो मिस्टेक हुन पुग्छ र जो साउसँग काम गरेको यत्रो समय भइसक्यो र अहिले आएर सागरले गद्दार गर्छन् होला भन्ने त्यो साउले पनि सोचेका थिएनन्। तर जसरी हुन्छ सागरका साउले भने सागरले तिमीहरूलाई फुटेज बेचेको के प्रमाण छ भनेपछि अक्क र बक्क भएका थिए र त्यतिखेर प्रमाण मसँग छ, कसले कसलाई फुटेज बेच्यो भनेर भन्दै कान्छीले मोबाइलमा आफूले के के भन्न लगाएर एक्टिङ गर्न लगाएको भन्ने कुरा सारा प्रमाण सहित लिएर आएपछि सबैको होस भने उडेको थियो। र अब के हुन्छ होला? के ती साउले आफ्नी श्रीमती गलत हुन् भन्ने कुरा पत्ता लागेपछि के साउले आफ्नी श्रीमतीलाई डिभोर्स देलान् त? कान्छी र सागरले त न्याय पाइ नै हाले, अब के हुन्छ होला त? त्यो थाहा पाउन पनि अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।